त्यहाँबाट त्यो चाहिँ तरुनी होइन, तरुनी बरुनी भएर बसेकी मान्छे। ऊ चाहिँ भए त्यो रेगुलर टाइममा भइदिए भएदेखि बेसे गरे भए अहिले बच्चा पाउने मान्छे हो त्यो। ठाडो भाषामा भन्नुपर्दा एलिजा भनेको ठाडै भाषामा, नेपाली भाषामा भन्नुपर्दा बेस्या हो, अरू केही पनि होइन।
यसो जस्तै
देखि हेर्दै जानु, यिनीहरू नेपालमा बस्दैनन्। आयुषले पनि त्यो घर सर बेच्छ। अब त्यो पाकिस्तान।
फेरि पनि एकदम Welcome र स्वागत छ मेरो च्यानलमा। मेरो च्यानलको नाम तपाईँलाई थाहा नै छ साथीहरू, तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज नि यस्तै तथ्य र सत्य लिएर आएको साथी। आज त के को बारेमा भिडियो भन्दैछु भनेदेखि आयुष र एलिजाको बारेमा म चाहिँ भिडियो बनाउँदैछु साथीहरू। किनभने आयुष र एलिजालाई किन चाहिँ नेपालीहरूले यति साह्रो चाहिँ हेट गर्छ साथीहरू? या जे गल्ती भयो अब भयो होइन, अन्जानमा भयो जानजानीमा भयो, उनीहरूले माफी पनि मागिसक्यो गल्तीको लागि होइन, र त्यही फेरि कुरा
अभी तक क्लिप रखी हुई है, ठीक है। मैं अगर गलत होती मैं वो क्लिप हटा लेती। मैंने पूरे नेपाल को नहीं कहा था, मैंने पूरे नेपाल को नहीं कहा था। मैंने इस जैसी औरतें जो थी ना, ये जो बूढ़े कलेक्सन वाली हैं, ऐसे लोगों को कहा था। मैंने पूरे नेपाल को कभी भी इस बारे में कभी भी कुछ भी नहीं बोला।
चाहन्छ भने साथीहरू होइन, आयुष र एलिजाले चाहिँ बिहे चाहिँ गरेको छैन, तर मगनी गरेको छ। अब उनीहरूले चाहे बिहे गरोस् चाहे बिहे नगरोस्, यो उनीहरूको दुईजनाको घरको मामला हो र उनीहरूको आफ्नो मामला हो साथीहरू। हामीलाई यसमा दखल दिनु कुनै मलाई जरुरत पनि छैन र जरुरत पनि परेको छैन अरू जनता। तर एउटा भतुवाले त यस्तो गाली गरेको छ कि साला भतुवा, मलाई भतुवा भन्नु मन लाग्छ, त्यस्तो गाली नै गर्छ साला भतुवा। तेरो बहिनीले त्यस्तो गरे भए के गर्थ्यो त भन त? तेरो बहिनीले त्यस्तो गरे भए, तेरो कोही आफन्तले त्यस्तो गरे भए त के गर्थिस्? तैँले जसरी गाली छ अर्कोले त्यसरी गाली गरे त के गर्थिस् भन त? त्यसरी गाली गर्छ साला भतुवा। जे मुखमा आयो त्यही बोलेको छ भतुवा साला। गरे त गरे, उनीहरूले गरे त तँलाई के भनेको छ र तेरो सन्तानलाई के भनेको, तेरो के फाइदा छ? के फाइदा छैन नि होइन। अनि बिचरा त्यो बच्चाहरूलाई कस्तो खेदो गरेको यार यो मान्छेले, यो भाइ फुच्चेले। यो यस्तो अन्यायको लागि म जहिले पनि तर्क हुन्छु साथीहरू बोल्नुको लागि। मलाई यस्तो मन पर्दैन, किनभने जसले अन्याय गरे पनि बोल्दैन। देश कहाँ कहाँ पुग्छ, देशको अगाडि त कोही बोल्नु सक्दैन। देश नेताहरूले बेचेर खान लागेपछि देश कहाँ कहाँ पुग्छ बोल्नु सक्दैन। जहाँ एउटा आयुष र एलिजाले त के किन गरे जस्तो, ए गाली गरे जस्तो, सबले त्यही भिडियो बनाएको छ, त्यसलाई नाना थरी गाली गरेको छ, ढिस्काना भनेको छ, फल्ना भनेको छ, के के भनेको छ। यो मलाई त्यो शब्द पनि बोल्न आउँदैन, बेस्या भने यस्तो यस्तो शब्दले गाली गरेको छ। भिडियो हेर्नु होला कस्तो गाली गरेको छ यार। युट्युबमा राख्नु मिल्छ कि मिल्दैन यो भिडियो पनि, सारा जनताले देखोस् भनेर राख्नु लाग्यो साथीहरू। यस्तो मेरोमा यो भिडियो चाहिँ अब भनौँ न मोनिटाइज चाहिँ गर्नु मिल्दैन होला होइन। यो भिडियोबाट कुनै पनि मैले चाहिँ मलाई पैसा आउँछ भाइरल हुन्छ भनेर राख्नु लागेन। मलाई एक रुपियाँ नि पैसा नै आउँदैन। यो भिडियोबाट जति भ्युज आए पनि, मिलियनै मिलियन आए पनि, भ्युज आए पनि एक रुपियाँ पैसा आउँदैन। किनभने यसलाई यो यसमा मुख छाडेको भिडियो छ, यसमा चाहिँ मलाई चाहिँ येल्लो सिग्नल दिन्छ डलर, त्यसपछि मलाई एक रुपियाँ आम्दानी हुँदैन। किनभने म चाहिँ सारा नेपालीले सुनोस् र देखोस् भनेको चाहेको र यो भतुवालाई गाली गर्दैछु म चाहिँ। अहिले भतुवा अर्कालाई किन यस्तो भने तैँले? जिन्दगीमा चलोस् न, उनीहरूको जिन्दगी हो, हामीलाई के टेन्सन, तँलाई के को टेन्सन भयो? तेरो बहिनी हो, तेरो फ्यामिली हो, तैँले गाली गर्नु मिल्छ त्यसरी भतुवा? कस्तो नाना थरी गाली गरेको साला भतुवा। तँलाई मैले पख्न, तँलाई भेटोस् त मैले यस्तो थप्पड लाएर सोध्छु कि पख्न होइन, यस्तो थप्पड यसरी तँलाई थप्पड लाएर सोध्छु, तैँले भन्नु मिल्छ त्यसरी? एलिजालाई गरे तँलाई उसले गल्ती गरेको छैन भनिरहेको छ। भिडियोमा गएर हेर्नु कि मैले सारा नेपालीलाई त्यसरी भनेको होइन भनिरहेको छ। त्यही पुरानो
अभी तक क्लिप रखी हुई है, ठीक है। मैं अगर गलत होती मैं वो क्लिप हटा लेती। मैंने पूरे नेपाल को नहीं कहा था, मैंने पूरे नेपाल को नहीं कहा था। मैंने इस जैसी औरतें जो थी ना, ये जो बूढ़े कलेक्सन वाली हैं, ऐसे लोगों को कहा था। मैंने पूरे नेपाल को कभी भी इस बारे में कभी भी कुछ।
भिसिपिटी आमालाई यस्तो भने रे, आइजले आइज खाते हो रे, यस्तो हो रे, उस्तो हो रे भनेर मुख छाडेर यार दिवाना दुनियाँ भएर त्यो त भतुवा हो रे, के के भनेको छ यार। भाइहरू बोल्नु पायो भने प्याचो नपर्छ, बस्नु पायो भने थ्याचो नपर्छ, उखान सुनेको छैन भाइ। तैँले रन्जित दादासँग भेट्नु पर्ला फेरि त, बुझिस्, जे पाइ त्यही नभन त। र अर्को यो केटीहरू पनि जे पाइ त्यही भन्नु हुँदैन। तपाईँको छोरीलाई त्यस्तो भए के हुन्थ्यो यार? देश जोगाउनु कहाँ कहाँ, देश कहाँबाट कहाँ गइसक्यो, नेपाल देशमा कस्तो भइरहेछ, देशको कसैलाई मतलब छैन। भनौँ न एउटा पाकिस्तानको केटी छ र नेपालको केटाले टिकटकबाट भनौँ न दुई चार दुई ल भनौँ न 20-25 करोडै कमायो अरे। कमाए त उसको कसैले भिख मागे भन्नु मिल्दैन क्या त्यसलाई। सुनिस् भतुवाहरू, उनीहरूको मेहनत हो, कसैले दिन्छ त लिन्छ त, तँलाई दिए भए लिँदैनस्, त पनि टिकटकमै बसेर कुरा गरिरहेको छ, भिडियो बनाइरहेको छ। तिम्रो जस्तो टिकटक सिकटक चलाउँदैन, पहिला चलाउँथेँ मैले मात्रै कहिले टिकटक चलाउँथेन, जुन दिन तैँले टिकटक पनि देखाएको थिएन होला, त्यतिखेर टिकटक चलाउँथेँ र मैले अनि बन्द गरेँ। मलाई पनि गिफ्ट आउँथ्यो, मलाई पनि नआउने होइन, 4-5 हजार पैसा कमाएको थिएँ मैले। अनि मैले चाहिँ अब नचलाएँ, मलाई चलाउनु मन लागेन, मलाई युट्युब च्यानल खोल्नु मन लाग्यो, मैले युट्युब च्यानल खोलेँ। अब मलाई चाहिँ देशमा परिवर्तन ल्याउनु पऱ्यो, अब नेताको अगाडि कोही पनि बोल्दैन, म बोल्छु भनेर मैले भिडियो बनाएर बारम्बार बोल्दै आएको छु। र मलाई यस्तो अन्याय जसले गर्छ र देशको खिलाफ जो बोल्छ नि, जो जे पाए दिदीबहिनीलाई गाली गर्छ, हाम्रो दाजुभाइलाई गर्छ नि, यस्तालाई त मैले गाली गर्छु फेरि रन्जित दादाले। यो भतुवाले यस्तो गाली गरेको छ, यस्तो गाली गरेको छ भतुवाले, यसरी गाली गर्नु मिल्छ साले भतुवा तैँले, हँ? तँलाई अलिकति लाज लाग्दैन, हँ? त मर्नु पर्दैन एक दिन, त माथि जानु पर्दैन, हँ? गरे त गरे त ल, उनीहरूले के गरे खाएर भने उनीहरूले माफी मागेको छ, हामीले यस्तो गरेको छैन, भिडियोमा हेर्नु भनिरहेको छु त। यसलाई त कम्तीमा नि के किन चढाएको छ, यसलाई त गाली गरेको छ अर्कालाई मुखमा जे आयो त्यही गाली गरेको छ। टिकटकमा बसेर एउटा बहिनीले नि भनेको जस्तो नभन्नु भने के मतलब, यो बेस्या हो, बेस्यालाई बेस्या भन्नु मिल्दैन, यो बेस्या हो बेस्या, तेरो बाउ बेस्या खाते तै होला। तैँले बढी बढी बोलेको छ। हेर भाइ, त जुन दिन मेरो आम्ने सामने हुन्छ नि त्यो दिन मैले तँलाई के गर्छ एकदम बोली होइन, मेरो त फेरि बाबु बोली मात्रै हात पनि चल्छ फेरि दादाको। तैँले मेरो नाम तैँले सुने छैन होला, चिनीले मलाई चिने नचिनी नचिने बाल बत्ला मलाई छैन होइन। त्यस कारण विचार गरेर बोल कि होइन, किन गाली गरेँ के फोकर। अब सेलाइसिया केस छ, देशको लागि त बोल्नु छैन, देशको लागि केही गर्नु छैन। नेताहरूले त्यही पुरा देश बेचेर खाने नेताहरूलाई त गालीसाली गर्नु सक्ने छैन। यो मैले भतुवाले गाली गर्नु सके पनि एउटा केटीलाई गाली गरे कति न कति न महान पुरुष बनेको होला केटीलाई, थुक्क नामर्द, तँलाई त नामर्द भन्छु म त जस्तो मैले भतुवालाई जे पाइ त्यही गाली गरेर सुन्नु साथीहरू शब्द सुन्नु त कस्तो गाली गरेको त्यो मान्छेले। त्यसको लागि मैले बनाएको भिडियो तैँले पनि भिडियो मेरो युट्युब च्यानल सर्च गरेर भिडियो हेर भतुवा, तैँले यसरी बोल्नु नआउँछ यस्तो गाली गरेको छ। ल गयो होला त के फरक पऱ्यो तँलाई, तेरो के खाइदेखा भिख थापेर मागे, तिमीहरू त भिख माग्ने थाप्ने होइन नि, हामी काम हो भाइ, काम हो, मान्छेको आफ्नो बुझिस्। त्यो ट्यालेन्ट तँसँग छैन, तँसँग छ भए त अहिले कहाँ थिइस् त्यसको डब्बर तेब्बर हुन्थ्यो होला बुझिस्। त आफ्नै देशमा बसेर मजाले पैसा कमाउँथ्यो होला, विदेश जानु पर्थेन होला बुझिस् भतुवा। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने अर्कालाई पहिला गाली गर्नुभन्दा पहिला आफू शुद्ध हो अनि अर्कालाई गाली गर्नु बुझिस् भन्दै म चाहिँ आजको लागि चाहिँ भिडियो यसको लागि बनाएको। सायद तपाईँलाई कस्तो लाग्छ, मैले त कसैलाई गाली गरेको छैन, जो जसले आइसिआइजालाई गाली गरेको छ यस्तो शब्द त्यसलाई गाली गरेको मलाई मन पर्दैन यस्तो जे पाइ त्यही भनेर गाली गरेको छ, मुख छाडेको छ, यत्रो समाजले दिदीबहिनीले हेरे आमा भतुवा तँलाई अगाडि बढ्नु रन्जित दादा।
नमस्कार नमस्कार,
तपाईँले के लेख्नु भएको छ कमेन्टमा?
आयुष मेरै मान्छे हो कि, त्यही भएर किन हो यस्तो विरोध गरेर आयो भनेर।
ए तपाईँको मान्छे आयुष, अनि आयुष तपाईँको मान्छे भएपछि तपाईँहरूले अनि त्यहाँबाट त्यो तपाईँको आफ्नो मान्छेलाई भन्नुपर्छ कि पर्दैन? नेपालीलाई नछो भनेर तपाईँको त बुहारी होला सायद आयुषको बुढी त होइन, नेपालीलाई नछो, समुदायलाई नछो, जे पायो त्यही नबोल भन्नुपर्छ कि पर्दैन? तपाईँले समुदायलाई छोएको छ, देशलाई छोएको छ होइन, त्यहाँबाट गएर तेस्रो लिङ्गीलाई छोएको छ, अनि अहिले आएर बालबालिकालाई चाहिँ छोएको छ त्यसले होइन, व्यापारीलाई छोएको छ, मुखमा आयो त्यो सबै भनेको भन्ने हो। त्यो नेपाल आउनु पर्दैन भोलिको दिन बिहे गरेर सधैँ बेस्या भएर बस्ने हो त्यो केटी, बिहे गर्नु पर्दैन त्यसले कि बिहे गर्दैन अरे? बेसै भएर बस्ने, एउटै ओछ्यान तताउने, नेपाली केटालाई आज नेपाली केटा समाएर बस्ने।
यति साह्रो त कम्मरमा बोल्ने होइन नि।
तपाईँलाई कुरा तपाईँको छोरी छ अथवा छोरा मलाई थाहा छैन, तपाईँ बिहे गर्नुभन्दा अगाडि टिकाटाला गरेर चाहिँ तपाईँको चाहिँ वर्षौँसम्म चाहिँ तपाईँ चाहिँ अर्काको छोरासँग गएर सुतेर बस्न सक्नुहुन्छ? त्यति भन्नु, त्यति भन्नु, अरू केही पनि नभन्नु। उत्तर तपाईँ यहाँ छ, सक्नुहुन्छ त्यसरी बस्नको लागि? बिहे गरेर टिकाटाला गरेको घरमा चाहिँ वर्षौँसम्म चाहिँ तपाईँको चाहिँ ज्वाइँलाई पाल्छन् कसैले? तपाईँ घर छोरीले तपाईँको घरमा चाहिँ भोलिको दिनमा चाहिँ ज्वाइँ आउलान्, अरू आउलान्, भोलिको दिनमा छोरीको टिकाटाला गरेर ज्वाइँलाई चाहिँ घरमा लिएर आएर राखेर चाहिँ छोरीसँग मस्त मोज गरेर सकेको मोज गरेर चाहिँ ल्याएर राख्न सक्नुहुन्छ छोरीको बिहे गरिकन?
होइन होइन होइन, यतिसम्म साह्रो चाहिँ बोल्ने होइन कि।
कति बोल्ने? त्यो कुकुरले, त्यो कुकुरीले त्यो भन्नुपर्दा बेस्या हो।
कि पछि
त्यो एलिजा भनेको बेस्या हो। नेपाली समाजमा त्यस्तो केटीलाई बेस्या भनिन्छ। ठाडो ठाडो रूपमा भन्नुपर्दा बेस्या भनिन्छ। किन भागेको सुन्न सकिएन? ठाडो रूपमा भन्नुपर्दाखेरि नेपाली, हामी नेपाली भएको कारणले नेपाली शुद्ध मातृभाषाले चाहिँ भन्नुपर्दाखेरि कुनै
तूने बोला कि मेरे अब्बू के साथ, तेरा अब्बू का उठता है कि नहीं? तुझे कैसे पता चल गया? तेरे अब्बू के तो भाई बहन के ऊपर भी चलते, अब्बू के साथ भी चलता है क्या? चलता ही होगा, तभी तो इतनी मिर्ची लगी है ना, है ना? और तू आ गई थी मेरे कैरेक्टर के बात पे, ए धंधा कहते, ओ धंधा कहते। धंधे के बारे में इतनी ज्यादा नॉलेज कैसे है तुझे? कहते हैं नदी के गहराई उसको पता चलते हैं जो वो नदी के अंदर छलांग मारते हैं, है ना? धंधे के बारे में तुझे इतना नॉलेज कैसे है? मेरे बेटी को क्या बोली थी? वो सर्जरी करवा ले। मेरी बेटी जस्ट 12 इयर्स ओल्ड, मैं अभी 28 की हूँ, अभी तक मैंने कोई सर्जरी नहीं किया है। बाय गॉड, तेरी माँ ने तुझे 12 साल की उम्र से ही सर्जरी करके धंधे पे लगा दिया था क्या? वरना कैसे एक्सपीरियंस, बिना एक्सपीरियंस हम तो कभी भी इमेजिन नहीं करते। 11-12 वर्ष के बच्चे के लिए ऐसी बात हम तो इमेजिन नहीं कर सकते।
हाँ, तेरे खानदान, तेरी माँ, तेरे बाप, तेरे बहन, तेरे भाई यही धंधे पे होंगे, लेने देने वाला ना। तभी तुझे एक्सपीरियंस है। 13 साल की उम्र से धंधा चालू कर दिया था, किया भी होगा तभी तो पाकिस्तान छोड़ के दुबई चली गई थी। पाकिस्तान के लोग ही बोल रहे थे ना तेरे धंधे के बारे में, धंधा करवाने के लिए गए हैं, है ना, है कि नहीं? और देख, तूने मेरे ड्रेसेस की जो बात किया, मैं नेपाल में पली बड़ी हूँ, नेपाली हूँ। हमारे देश में इतना फ्रीडम है कि हम कुछ भी पहन सकते हैं, ठीक है। हमको इतना हक है कि हम किसी के साथ खुश ना हो तो हम डिवोर्स करके अपने लाइफ अपने तरीके से जी सकते हैं। और हाँ, हमको कोई पसंद है तो हम उसके साथ अफेयर कर सकते हैं। ऐसे नहीं है तेरे जैसे पसंद है भी नहीं तो शादी कर दिया तो मर्द 5-7 शादी करके घर पे लेके आएगा, फिर भी उसके बुर्के के अंदर रह के रो रो के ऐसे करके उसी के पिछवाड़े मार मार के बैठना पड़े ना। बाबा ना, हमारे देश में ऐसा नहीं होता। हम तो फ्रीडम में पले बड़े हैं और फिगर भी है, पहनती हूँ। तूने बोला कि जिम जाके दिखाती है। जिम में बहुत मैं हेल्थ कॉन्शियस पर्सन हूँ, ठीक है। कभी कभी मोटी होती हूँ, बेटी की माँ हूँ, पेट बढ़ जाता है, फिर मुझे अच्छा नहीं लगता ना ड्रेस पहनने में, बैठता पेट बाहर आता है, फिर मुझे कंफर्टेबल फील नहीं होता, फिर मैं जिम जाती हूँ। इसका मतलब ये नहीं है कि मैं जिम जाके लड़के पटाती हूँ। मेरे बॉयफ्रेंड ऑलरेडी है और मैं उसके साथ सेटिस्फाइड हूँ, उसके साथ झगड़ा ना करती हूँ, उसके साथ खुश हूँ। तेरे जैसे नहीं, फियांसे होने के बाद भी तेरा पति के फोटो क्यों नहीं है, क्या करेगी मेरे पति के फोटो?
भतुवाले गाली गरिरहेको छ एलिजालाई, अनि अर्को भतुनी पनि आइरहेछ फेरि गाली गर्ने। यिनीहरूसम्म त के छ भतुवा र भतुनीको क्या मिलेको जोडी, बाफ्रे बाफ गाली गरेर। अनि अर्को भतुनीले भन्छ कि हाम्रो म नेपालमा जन्मिया रे, म नेपालमा हो रे, नेपालमा जन्मिया, हाम्रो नेपाली संस्कारले सिकाएको रे, एउटासँग बस्न सक्दैन भने डिभोर्स गरेर चाहिँ भनौँ न, डिभोर्स गरेर चाहिँ अनि अर्कोसम्म चाहिँ रिलेसनमा चाहिँ अनि बोयफ्रेन्ड गर्लफ्रेन्ड बनेर चाहिँ बस्नु सिकाएको हाम्रो समाजले। ल तिमीहरू बस्नु मन लागेन भने डिभोर्स गरेर बस्नु मन लागेन भने छुट्टै बस्ने, अनि बिहे गरेर एउटा घर फ्यामिली सम्हालेर बस्ने हो त। यस्तो भएर त्यसको बुढाले छोडेर त यो केटीलाई बानी यस्तो रहेछ यसको, अर्का कुरा नकाटे भातै खान नपच्ने रहेछ होला। अनि कहाँ हुन्छ यस्तो भतुनीलाई। अनि भन्छ के अरे म त एकदम खुस छु रे, मेरो बोयफ्रेन्डसँग एकदम खुस छु, मेरो त बोयफ्रेन्ड छ, उसँग म रिलेसनमा बसेको छु उसँग रे। ए नेपाली समाजले यस्तो सिकाएको हाम्रो समाजले बिहे नगरिकन कोहीसँग बस्यो भने त के भन्छ ल भन् त। उसले त मगनी त गरे कमसेकम एउटा सबुत त छ। मगनी भनेको के थाहा छ? बिहे गर्नुभन्दा अगाडि मगनी गर्छ, अबदेखि त तिम्रो बुढी भयो है, तिम्रो हक लाग्यो है, यो माथि तिम्रो हक हुन्छ, मगनी गरेपछि हक हुन्छ है, अब तिम्रो बुढी हो चाँडै बिहे गरेर अब समाजले कुरा काट्छ नत्र भाइ भनेर एउटा त्यो हो मगनी भने। त मगनी नगरिकन बसिया छ एउटा केटामाथि। आफै भिडियोमा तैँले के बोले तँलाई थाहा छ नि, प्याच मुखबाट तेरो फुत्क्यो। अब हेर मैले फेरि यस्तो एउटा हेर्छु भिडियो, कसले के बोले त्यसको ठ्याक्कै म पक्रेर बोल्छु फेरि, बुझी। तैँले के भने म रिलेसनमा चाहिँ बोयफ्रेन्ड छ मेरो, तेरो जस्तो होइन, मेरो बोयफ्रेन्ड छ, त्यही बोयफ्रेन्डसँग बसेको छ अरे। तँलाई बिहे गर्नु त कहाँ मन लाग्छ त भने, त केटी त यस्तो केटी रहेछ कि एउटा केटा छोड्दै एउटा डिभोर्स गर्दै अर्को केटासँग तँलाई चाहिँ भन्नुपर्ने त्यस्तो के, जस्तो एलिजालाई भनेको छ नि हो, तँलाई चाहिँ त्यस्तो भन्नु, त चाहिँ त्यस्तो हो, एलिजा त्यस्तो होइन, बुझिस्। जे पाइ त्यही नै भन्नु, कुरा नकाटी खाएको नपच्ने, बरु देशको बारेमा के भन्। तिमीहरू जस्तो केटीले गर्दाखेरि साथै सबै केटीले भने होइन मैले यो जसले यसले गाली गर्दा यस्तो केटीलाई, यो जस्तो केटीले गर्दा देश कहाँ कहाँ बिग्रिरहेको बदनाम भएको छ। बिहे न डिभोर्स गर्ने अनि बिहे एउटा केटा मन पऱ्यो भनेर त्योसँग बिहे त्यही डिभोर्स गर्यो अनि छोडिदियो अर्को केटालाई होइन, अब मन परेन, अब अर्को केटा मन पऱ्यो भनेर त्योसँग चाहिँ अनि गएर चाहिँ रमाइलो गर्ने, मजा गर्ने, मजा लिने है, रमाइलो गर्ने होइन, सबै कुरा गर्ने, रिलेसन सबै कुरा गर्ने, बिहे चाहिँ गर्नु नमिल्ने होइन त। हाम्रो संस्कारले के सिकाएको तँलाई, यो डिभोर्स गरेर चाहिँ अनि छुट्टै बस्ने अनि अर्को बोयफ्रेन्डसँग चाहिँ अनि सबै कुरा गर्ने, तर बिहे चाहिँ नगर भनेर हाम्रो संस्कारले काहीँ भनेको सिका। तैँले नेपालीकोसँग बेइज्जत गरेर नेपालको किन बोलिस् त, नेपालको भनेर बेइज्जत किन गरिस् तैँले हाम्रो देशको? त जसरी गर्दा हाम्रो देशको बेइज्जत हुन्छ थाहा छ। तपाईँलाई कस्तो लाग्छ साथीहरू? मेरो च्यानलको नाम तथ्य सत्य रिपोर्टर हो। अब तपाईँले गाली गर्नु पनि सक्नुहुन्छ, कतिले गाली गर्ला मलाई, कतिले नराम्रो सोच्ला, मैले जे छ मैले यथार्थ कसैको सपोर्ट नलाइकन दुई भनौँ न मैले बोलेको छु, किनभने त्यसरी बोल्नु पनि मिल्दैन। म न आइजको सपोर्टमा छु न एलिजाको, किन गाली किन गर्यो भनेर त्यस्तो विधि बाबाको नाम लिएर बाबाले त्यस्तो गर्यो भनेको छ यो केटीले, यो केटीलाई भन्नु चाहेर त्यो भतुवालाई भन्नु खोजेर भन्दा आजको लागि बिदा हुन्छ। बाई बाई साथीहरू।